हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई जुम्ता मिनी भ्लगमा। अनि आज चाहिँ म किचनदेखि स्टार्ट गर्दैछु। सो आज चाहिँ मलाई बाहिर जानु मन लागिरहेछ, खै के हुन्छ हेरौँ। म जान्छु जाँदिनँ, म गइहालेँ भने त हजुरहरूलाई अभियसली म भिडियोमा देखाइहाल्छु होइन। सो आज के के गर्छु म तपाईँहरूलाई भिडियोमा देखाउने छु, हेर्दै गर्नु होला है त।
म अनि बहिनी अनि साथी चाहिँ लेभल अफतर्फतिर लाग्यो लिफ्ट चढेर। तर के भयो त भने हामी माथि जाँदाखेरि चाहिँ 4 बजीदेखि उता मात्र हुन्छ भन्यो त्यहाँको मान्छेहरूले। अनि त्यसपछि हामी फेरि लिफ्टबाट झऱ्यौँ। त्यसपछि हामी हल्लासान रेस्टुरेन्टमा पुग्यौँ। मलाई पनि थाहा थिएन, म चाहिँ फर्स्ट टाइम गएको, थाहा थिएन। कस्तो राम्रो रहेछ, अझै बेलुकी जानु झन् राम्रो रहेछ है साथीहरू। तपाईँहरू पनि गएर भिजिट गर्नु होला है त।
कस्तो राम्रो देखिरहेछ। नमस्ते, हामी तिनजना।
यहाँ बस्नु, कम्फर्टेबली हामी चारजना बस्नु, सिधा जानुहोस् न है।
तेरो जयसँग उसको बर्थडेमा आएको थियौँ कि हामी यहाँ। हुन्छ। के खाने जुस खाने त? हेलो, सिधा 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 सिधा।
राति चाहिँ कस्तो राम्रो हुन्छ क्या यहाँ।
अँ, राति डेकोरेसन चाहिँ राम्रो छ कि।
भोलि पछि कसको बर्थडे छिटो आउँछ तिनीहरूले यहाँ ल्याउने।
हाम्रो त सँगैलाई यस्ता होइन, सनको होइन त, म पनि सन्के हो। फागुन फागुन
बुढेसकाल लागेपछि हेर्दा पहिला त यस्तो थिएँ, पहिला त यस्तो थियौँ, कति याद आउँछ। अब अहिले कहाँ छ ल त्यो फल्ना त्यो फल्ना भन्ने हुन्छ।
तेरो बनाइराख, अब यसको बनाइसक्यो।
मेरो त केही छैन भने।
पेङ्गुइन।
मेरो त अब अझै हुनु बाँकी छ, घुम्नु बाँकी छ, भर्खर 20 त राखेको छु।
हाई।
यो चाहिँ हाम्रो डल्ली भयो नि।
इसने मेरा बिल्ला कर दिया।
भ्लगरहरूसँग हिँडेपछि यस्तै हो क्या।
चेयर्स। भ्लगमा आउँदा चाहिँ उयो राम्रो देख्दैन क्या।
लु त, मेरो चम्चा त खतरा भयो तिमीहरूको डेन्जर।
चटपटे दामी छ यार। यो होटलको नाम के अरे?
अल्लासान।
अल्लासाको।
हल्लासान, अल्लासा भन्दैछु। नारायण।
हल्लासाको चटपटे दामी छ है।
हल्लासान।
मैले कति पछि बाहिर चटपटे खाएको।
वाउ, हाम्रो सेकुवा।
हँसाएर मार्यो।
तेरो मोबाइलबाट खिचिरहेको छ यहाँ।
मेरो फोनबाट चाहिँ कति राम्रो हुन्छ र।
ए, टिस्यु पेपर त हौ, यसले छोइहाल्नु अघि।
चिकन हो र।
अचारले त लगाउँछु म यसो। 10 मिनट।
सो हामी चाहिँ हल्लासन क्याफेबाट खाइवरी आइसक्यौँ घरमा। घरमा आएर लुगा पनि फेरिसक्यौँ। अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ। म चाहिँ रक्सी पार्ने, त्यो रक्सी पारेको भिडियो तपाईँहरूलाई पनि देखाउने छु ल। अहिले चाहिँ म सुँगुरलाई चारो दिनुलाई रेडी पारिसकेँ। सो यो एकचोटि पखाल, एकचोटि पखालेर, त्यो पखालेर उता रक्सीको पानी थोरै ला त।
यो पानी।
सुँगुरलाई चारो दिने रेडी पारेको। यो नयाँलाई हटा त। ए, अलिक ठेली पठा त त्यसलाई। तान, तान, तान न, तान। त्यसलाई डोरलाई। यिनीहरू पनि भोकाएर ओर्दैन नि त कान्छा, त्यो निकाल न अलिक। मेरो भाइ यस्तो मेहनती छ कि सुँगुर पनि पाल्छ, रक्सी पनि पो पार्छ त मेरो भाइले त। मेहनती छ है गाइस। जिन्दगीमा केही गर्नु नसके नि यसरी सुँगुर पालेर पाल्छ है हुनेवाला बुहारीहरू। अब रक्सी पनि पार्दैछ मेरो भाइले। लु, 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 पानी तातो पानी निकाल।
यति भएको?
उतादेखि जग ल्याउनु पर्थ्यो, जग लिएर आइज त। अँ, त्यही रहेछ लु। के अरे, यहीँ फाल, यतै फाल, यतै। यस्तो मेहनती छ है मेरो भाइ।
जस्तो पुरा नआउने।
रक्सी पारेर, सुँगुर पारेर पाल्छ है बुहारी, हुनेवाला बुहारी। अलिक बिस्तारै गर्न हौ, त्यसरी गर्छु भने त सबै उयो हुन्छ त, अलिक मजाले गर्न। काम गर्दा अलिक लक्षण टाइपकोले गर है। तिन पाने रक्सी हुँदैछ है गाइजहरू। ल गाइज, अब चाहिँ रक्सी पनि उतार्ने बेला भयो है। लु भयो अब।
यति नै?
यति नै, अँ। अब त्यो कपडा निकाल। सो रक्सी चाहिँ कति झऱ्यो थाहा भएन है। त्यो कपडा निकाल न, हो।
रक्सी गन्ध आयो, ओहो, कस्तो दामी गरी।
त्यसले फेरि पर फ्याल्छ फेरि। त्यो माथिको निकाल न अब।
यसले नि निकाल्नु?
अँ। वाह। कति झऱ्यो रक्सी।
यो कहाँ राख्नुपर्ने?
बाफले गर्दा केही देखेन।
यहाँ राख्नुपर्ने?
अब त्यसले नै रक्सी पनि निकाल। बिस्तारै फोहोर डुबाउँछस् नि फेरि त्यहाँ फोहोरमा। भन्दैछु यसले त। वाह। हेर्नुहोस् न गाइस, मेरो छोरी यस्तो खेल्छिन्। प्रिन्सिका, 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 नानी, यता हेर्नुहोस्। आम्मा मामा, आम्मा मामा, आम्मा मामा। यस्तो खेल्छिन् कि फेरि यो केटी, यस्तो खेल्छिन् कि। प्रिन्सिका, नानी, नानी, आम्मा मामा। जुनतारा मिनी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु है साथीहरू, सपोर्ट गरिदिनु।
अब चाहिँ हामी खानासाना खाएर सुत्न लागेको। बाई।
त्यति साह्रो छिलिएर।